नेपालको राजनीतिक यात्रा राजतन्त्रबाट संघीय गणतन्त्रसम्म साँच्चै नै एउटा लामो र उतार चढावपूर्ण कथा हो। यही कथाको सबैभन्दा पछिल्लो अध्याय लेखिएको छ एउटा नयाँ भव्य भवनमा। आज हामी त्यही नयाँ संसद भवनको भित्री कथा खोतल्नेछौँ, किनभने यो एउटा भवन मात्रै होइन, यो त नेपालको लोकतान्त्रिक सपनाको एउटा प्रतीक हो।
हो, यो भनाइले ठ्याक्कै मर्म छोएको छ। आखिर देशको भविष्य कोर्ने हरेक बहस, हरेक कानून अनि हरेक ठूला निर्णयहरू ती सबै यही भवनको चार पर्खालभित्रबाटै त जन्मने हुन्, होइन र? त्यसैले यो साँच्चै नै जनताको आवाज गुन्जिने एउटा साझा मन्दिर हो।
अब कुनै पनि घर बलियो हुन त्यसको जग बलियो हुनुपर्छ, होइन त? त्यसो भए लोकतन्त्रको यो नयाँ घरको जग के होला? त्यो हो नेपालको संघीय संसद, जसले हाम्रो पुरै शासन व्यवस्थालाई काँधमा बोकेको छ। तर यो संस्था एक्लै चल्दैन। यसका दुईवटा पाङ्ग्रा छन्, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा। यी दुवैको आफ्नै तर उत्तिकै महत्त्वपूर्ण भूमिका छ, जसले शासनमा एउटा सन्तुलन कायम राख्छ। तर एकछिन है, एउटा प्रश्न उठ्छ, आखिर यो नयाँ भवन बनाउनै पर्ने किन भयो त? के पुरानो भवनले काम चलिरहेको थिएन र? वास्तवमा त्यहाँ यस्ता गम्भीर समस्याहरू थिए जसलाई अब टार्न सकिने अवस्थै थिएन।
सबैभन्दा ठूलो कारण त थियो 2015 को महाभूकम्प। त्यसले पुरानो भवनको जग नै हल्लाइदियो। त्यसमाथि त्यो भवन न त नयाँ प्रविधिसँग चल्न सक्थ्यो, न त संघीयतामा बढेका सांसदहरूलाई ठाउँ नै पुग्थ्यो। यी सबै कारणले एउटा नयाँ, सुरक्षित र आधुनिक भवन बनाउनुको विकल्पै रहेन।
हो, ती सबै समस्याहरूको एउटै जवाब बनेर उभिएको छ यो नयाँ संसद भवन। यो आजको अर्थात् 21औं शताब्दीको लोकतन्त्रलाई सुहाउने गरी डिजाइन गरिएको एउटा आधुनिक संरचना हो। अब हेरौँ यसले ती पुराना समस्याहरूलाई कसरी समाधान गर्छ। भूकम्प प्रतिरोधी डिजाइनले सुरक्षाको ग्यारेन्टी गर्छ। डिजिटल भोटिङले छिटो र पारदर्शी निर्णय लिन मद्दत गर्छ। अनि मिडियाका लागि बनाइएका विशेष सुविधाहरूले संसदभित्रका कुरा जनतासम्म सजिलै पुर्याउँछ। ल अब संसदका यी दुई सदनलाई अझै सजिलोसँग बुझौँ है। प्रतिनिधि सभालाई गाडीको एक्सेलरेटर जस्तै सम्झिनुहोस्, जोसले भरिएको जनताको सिधा आवाज, जसले सरकारलाई दौडाउँछ। अर्कोतर्फ राष्ट्रिय सभा भनेको चाहिँ गाडीको ब्रेक र स्टियरिङ जस्तै हो, जसले हतारमा गलत निर्णय हुनबाट रोक्छ र देशलाई सही दिशा दिन्छ।
275 यो संख्या हो प्रतिनिधि सभाका सदस्यहरूको। देशको कुना कुनाबाट चुनेर आएका यिनै प्रतिनिधिहरूले त हो आम मान्छेका सुख दुःख र आशालाई सिधै संसदको हलसम्म पुर्याउने।
अनि यो अर्को संख्या 59, यो राष्ट्रिय सभाका सदस्यहरूको संख्या हो। हेर्दा संख्या सानो छ, तर भूमिका निकै ठूलो। विभिन्न क्षेत्रका विज्ञ र अनुभवी व्यक्तिहरू हुने यो सभाले कानूनलाई थप खारिने र परिपक्व बनाउने काम गर्छ।
ल, भवनको कुरा भयो, सदस्यहरूको पनि भयो, तर यो नयाँ संरचनाभित्र आखिर काम चाहिँ कसरी हुन्छ? एउटा सामान्य विचारले कानूनको रूप लिन कस्तो यात्रा पार गर्नुपर्छ होला?
यो प्रक्रिया हेर्दा अनि लामो र जटिल लाग्न सक्छ, तर यो निकै व्यवस्थित छ। सुरुमा कुनै विधेयक दर्ता हुन्छ, त्यसपछि त्यो विज्ञहरूको समितिमा जान्छ जहाँ त्यसको चिरफार हुन्छ, अनि सदनमा चर्काचर्की बहस चल्छ, आवश्यक कुराहरू थपिन्छन्, हटाइन्छन् र अन्तमा मतदान हुन्छ। दुवै सदनको अग्नि परीक्षा पास गरेपछि मात्र राष्ट्रपतिले प्रमाणीकरण गरेर यसलाई कानूनको रूप दिनुहुन्छ।
तर कुरा यतिमै सकिँदैन। कथा केवल यो सुन्दर भवनको होइन। अबको चर्चा यो भौतिक संरचनाभन्दा धेरै माथि छ। असली चुनौती त अब सुरु हुन्छ।
यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, होइन त? सोचौँ त, के एउटा चिल्लो आधुनिक भवन बन्दैमा हाम्रो लोकतन्त्र पनि बलियो भइहाल्छ? कि वास्तविक समस्याको जड अर्कै कतै छ?
किनभने यथार्थ के हो भने यो नयाँ भवनले सांसदहरूको आचरण बदल्न सक्दैन। यसले दलीय स्वार्थभन्दा माथि उठेर जनताका लागि काम गर्ने सोच पनि दिन सक्दैन। बारम्बार हुने संसद अवरोध र राजनीतिक खिचातानी जस्ता समस्याहरू भवनभित्र होइन, नेताहरूको नियत र व्यवहारमा छन्।
त्यसैले अन्त्यमा प्रश्न भवनलाई सोध्ने होइन, बरु भवनभित्र बस्नेहरूलाई सोध्नुपर्छ। यो नयाँ संरचनाले एउटा उत्कृष्ट मञ्च त दिएको छ, तर त्यो मञ्चमा कस्तो नाटक देखाइन्छ त्यो त हाम्रा प्रतिनिधिहरूको नियत र कामले नै तय गर्नेछ। असली परीक्षा त बल्ल अब सुरु भएको छ।